अब आज हामीले जुन लेसन 35 को तपाईको लेसन 35 थक सकिने बित्तिकै ग्रामेटिकल कुरा प्लस खान्जीको एक्जाम हुन्छ है त ल। अब यहाँ सुन्नु, जस्तै ज्योकेनकै, यो ज्योकेनकै भनेको चाहिँ के हो सेन्सेई भन्नुहुन्छ भने यो चाहिँ कन्डिसनल फर्म क्या, यो हामीले अगाडिको दिनमा पनि पढेको, जस्तै एमा अथवा यो भने भनेर हामीले पढेको हो कि हैन, तारा फर्म भनेर हो। यस्तो भएमा, पानी परेमा है, पानी परेमा, किनेमा, खाएमा, गरेमा, गर्यो भने भनेर हामीले पढेको नि त्यसरी है। हो, ज्योकेनकेको अर्थ हेर्नु है, कन्डिसनल फर्म यो भने अथवा भने भन्ने बुझिन्छ। यसको अर्थ एमा अथवा यो भने, तपाईलाई जुन सुइटेबल लाग्छ त्यही तरिकाले भन्ने है। यसको चाहिँ के हुन्छ भने फर्स्ट भर्ब, सेकेन्ड भर्ब र थर्ड भर्बमै यसको केही फर्महरू छ। यसमा यसलाई अर्कै तरिकाको डेफिनेसन गरेको छ, जुन हामीले अगाडिको दिनमा तारा फर्म भनेर पढेको थियौँ, याद छ तपाईँलाई? जस्तै ताबे तारा भन्दाखेरि खाएमा, सिमासको सितारा भन्दाखेरि गरेमा भनेर N5 लेभलमा पनि पढेको कुरा हो नि, हो। त्यहीसँग रिलेटेड कुरा भनेको यो फर्स्ट भर्ब जियोकेन केही ध्यान दिनु ल। फर्स्ट भर्ब तपाईँहरूको म्युट गर्नुहोस् है त, क्याराक क्याराक आइरहेछ कताबाट। फर्स्ट भर्बलाई जोकेन केहीमा लैजानको लागि मासलाई हटाएर ई साउन्डलाई ए साउन्डमा लगी बा थप्नुपर्छ। फेरि पनि ध्यान दिनु, फर्स्ट भर्बलाई जोकेन केहीमा लैजानको लागि मासलाई हटाएर ई साउन्डलाई ए साउन्डमा लगी बा थप्नुपर्छ अरे। भन्नुको मतलब ई आयो भने ए बनाइदिने, कि आयो भने के बनाइदिने, अनि त्यसमा बा थपिदिने, जसको अर्थ चाहिँ हामीले यो भने भन्दा पनि हुन्छ अथवा एमा, तपाईलाई कुन सुइटेबल लाग्छ त्यही अनुसार भन्ने। जस्तै इकिमास भनेको जान्छु, ध्यान दिएर सुन्नु है, इकिमास भनेको जान्छु, इके बा भनेको गयो भने अथवा गएमा, जे भन्दा पनि हुन्छ है त, गयो भने अथवा गएमा। नोमिमास भनेको पिउँछु, नोमेबा भनेको पिए भने अथवा पियो भने अथवा पिएमा, जे भन्दा पनि भयो। अब एक दुईवटा म भब भन्छु, तपाईँले त्यसलाई ट्रान्सलेट गर्नुहोस् है त ल, जोकेन केमा, किनकि ए साउन्डमा लगेर बा थप्नु भनेको छ है, ध्यान दिनु ल। खाइमासको किन्छुको
खाएबा।
खाएबा, आइमासको
एबा।
आएबा, तोरीमासको
आएबा। तोरेबा। तोरेबा।
अनि योमीमासको
योमेबा।
योमेबा, अनि ओयोगीमासको पौडन्छुको
ओयोगेबा।
ओयोगेबा भनेको पौड्यो भने, अब म्युट गर्नु ल, पौड्यो भने अथवा पौडेमा। अहिले हामी यसको केही सेन्टेन्सहरू पनि म तपाईँलाई दिनेछु। जस्ट हामीले के बुझ्नु पर्यो भने फर्स्ट भर्बलाई जोकेन केमा लैजानको लागि मासलाई हटाएर ई साउन्डलाई ए साउन्डमा लगी बा थप्नुपर्छ है, सजिलो छ भने। अनि चाहिँ यो सेकेन्ड भर्बमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने यसमा अलिकति ध्यान दिनु ल। यसमा चाहिँ के भन्छ भने तपाईलाई सेकेन्ड भर्बलाई जोकेन केहीमा लैजानको लागि मासलाई हटाएर रेवा लेख्नुपर्छ। फेरि पनि सुन्नुहोस्, सेकेन्ड भर्बलाई जोकेन केहीमा लैजानको लागि मासलाई हटाएर रेबा लेख्नुपर्छ अरे, रेबा सजिलो रहेछ। त्यसो भए ताबे मास भनेको खान्छु, ताबे रेबा भनेको खायो भने अथवा खाएमा, तपाईलाई जुन सुइटेबल लाग्छ त्यही भन्ने। खारी मास भनेको सापटी लिन्छु, खारी रेबा भनेको सापटी लियो भने अथवा सापटी लिएमा। त्यसमा एक दुईवटा अझ थपाउन त है हामीले। आगे मास भनेको दिन्छु, के हुन्छ?
आगेरेबा।
आगे रेबा। मिमास कसको यो म्युट गर्नु त, ख्यार ख्यार ख्यार। मिमासको भन्नुहोस् त,
मिरेबा।
मिरेबा, ठिक छ। ओकीमासको उठ्छुको
ओकिरेबा।
ओकिरेबा, ल ठिक छ। भनेपछि अब हामीले के गर्नुपर्ने रहेछ सेकेन्ड भर्बलाई जोकेन केमा लैजानको लागि?
रेबा।
मासलाई हटाएर रेबा थप्ने। अब त्यसरी नै थर्ड भर्बको चाहिँ के छ सेन्सेई भन्नुहुन्छ भने ध्यान दिएर सुन्नु ल। थर्ड भर्बलाई जोकेन केहीमा लैजानको लागि, फेरि पनि सुन्नु, थर्ड भर्बलाई जोकेन केहीमा लैजानको लागि के गर्ने त भन्दा किमासलाई कुरेबा, ध्यान दिनु है, किमासको कुरेबा आयो भने सिमास भनेको गर्छु, सुरेबा गरियो भने अथवा आएमा अथवा गरेमा।
जे भन्दा पनि भयो। त्यसो भए जब हामीलाई किमासको कुरेबा हुन्छ, सिमासको सुरेबा भयो भने बेन्क्यु सिमासको के हुन्छ होला?
बेन्क्यो सुरेबा।
बेन्क्यो सुरेबा, गुड। खाइमोनो सिमासको के हुन्छ होला?
買い物
सुरेबा।
ठिक छ।
सपिङ
केकोन सिमास भनेको विवाह गर्छु।
केकोन सुरेबा।
結婚すれば。
हो, केकोन सुरेबा भनेको बिहा गरे भने अथवा विवाह गरेमा, जे भन्दा पनि भयो। भनेपछि यसको डेफिनेसनले के भन्छ भने ई एडजेक्टिभ है, ई एडजेक्टिभको अर्थ चाहिँ भयो भने अथवा भएमा भन्नु पर्यो भने के गर्ने त? ई एडजेक्टिभलाई जोकेन केहीमा लैजानको लागि ई एडजेक्टिभको ई अक्षरलाई हटाएर केरेबा लेख्नुपर्छ। फेरि पनि सुन्नु है त, ई एडजेक्टिभलाई जोकेन केहीमा लैजानको लागि ई एडजेक्टिभको ईलाई हटाएर केरेबा लेख्नुपर्छ, केरेबा है त। त्यसो भए यहाँ हेर्नुहोस् त, ताखाइ छ। ताखाइ भनेको महँगो अथवा अग्लो भन्ने बुझिन्छ। ताक्का इलाई हटाएर केरेबा लेख्ने है त। ताक्का केरेबा भनेको महँगो भयो भने अथवा महँगो भएमा। ऊ त्यो सर्ट चाहिँ महँगो भयो भने किन्दिन, महँगो भएमा किन्दिन, हो यसरी भन्न सकियो। भने यासुईको चाहिँ यहाँ एउटा कुरा छुटेको छ, यहाँ हेर्नु त, इला हटाएर केरेबा लेख्नु पर्नेमा यहाँ के छुटेको रहेछ, तपाईँहरूले यो के बनाउनुहोस् है त ल, हुन्छ। यो क्याचाकुचुक हुन्छ भनेर मैले यो पढाउँदाखेरि बुझाइदिएको हुन्छु। अब यासुईको के हुन्छ त्यसो भए त यासु केरेबा है। यासु केरेबा भनेको सस्तो भयो भने अथवा सस्तो भएमा, ऊ त्यो जुत्ता सस्तो भएमा किन्छु, हो यसरी भन्न सकियो। अहिले हामी केही सेन्टेन्स त भन्छौँ नै है। अब तपाईँहरूले एक दुईवटा फेरि भन्नु ल, हल्लै ध्यान दिनु है त। ना एडजेक्टिभ र नाउन, ना एडजेक्टिभ र नाउनलाई जोकेन केहीमा लैजानको लागि ना एडजेक्टिभ र नाउनको पछाडि नारा लेख्नुपर्छ अरे। नारा सकियो। यसको अर्थ पनि भयो अथवा भयो भने है, एमा अथवा भयो भने भन्ने बुझिन्छ। जस्तै हान्सामु भनेको ह्यान्डसम भइहाल्यो, हान्सामु नारा, नारा मात्र जोड्नु पर्ने रहेछ, ह्यान्डसम भयो भने। त्यसरी नै युमे भनेको फेमस है, युमे भनेको फेमस, फेमस भयो भने भन्नु पर्यो भने युमे नारा फेमस भयो भने। यासुमी भनेको बिदा है, बिदा भयो, नाउन आयो। यासुमी नारा भनेको बिदा भयो भने अथवा बिदा भएमा। जस्तै दोयोबी गाक्को वा यासुमी नारा बिदा भयो भने तोमोदाची तो र्योको नि इकिमास भनेको शनिबार बिदा भयो भने साथीसँग भ्रमणतिर जान्छु भन्न सक्यो यसरी। अर्को छ हाम्रो आमे भनेको वर्षा भइहाल्यो है, आमे नारा भनेको वर्षा भएमा अथवा वर्षा भयो भने। जस्तै आशिता आमे नारा भोलि वर्षा भएमा गाक्कौवे इकिमासेन स्कुलतिर जाँदिन भनेपछि सिम्पल कुरा, ना ई एडजेक्टिभ आयो भने ईलाई हटाएर केरेबा लेख्नु पर्ने रहेछ। ना एडजेक्टिभ आयो भने के गर्नुपर्ने रहेछ, सिधै नाको पछाडि, ना एडजेक्टिभ पछाडि नारा लेखिदिनु पर्ने रहेछ। ल।